सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलि सन्चो छैन, किनभने चाहिँ 4-5 दिन अगाडिदेखि चाहिँ मेरो चाहिँ घाँटी दुखिराखेको छ, घाँटी बसिराखेको छ, अनि अलि जोर जोरसँग पनि बोल्न सकिराखेको छैन, अनि हल्का रुगा खोकी लागेको जस्तै भइराखेको छ। यतातिर चाहिँ भाइरल फिभर भन्ने रहेछन्, हामी चाहिँ इन्डियामा चाहिँ भाइरललाई चाहिँ भाइरल भन्ने रहेछन्, अनि सायद जताकतै चलिराखेको छ अरे। मैले चाहिँ अरू अरूको भ्लग पनि हेर्छु नि त, त्यतादेखि चाहिँ थाहा पाएको मैले। अनि त्यही भएर आजभोलि चाहिँ खासै जिउ सन्चो छैन मेरो, अनि औषधि लिएर खोकीको औषधि लिएर खाँदाखेरि पनि सन्चो भइराखेको छैन, किन भनेपछि सब्जी टिप्ने बेलामा चाहिँ पानी पानीमा हिँड्नुपर्छ, अनि शीतले आङ भिजेको हुन्छ, फेरि कलकत्ता फेरि सब्जी बोकेर जाँदाखेरि पनि पसिना आएको हुन्छ, त्यही पसिना फेरि आङभित्रै सुक्छ, किनभने त्यो ऱ्याङकोटहरू ओढ्ने हुन्छ नि त, अनि यो पानीको आएको टाइममा, अनि त्यही भएर पनि होला सन्चो चाहिँ म हुनै सकेको छैन। त्यही पनि अलिअलि चाहिँ भक्लक्कै सुत्ने गरेर पनि भएको छैन, तर अलिअलि चाहिँ काम चाहिँ गर्न सकिराखेको छु, तर घाँटी चाहिँ बसेको छ, मेरो आवाज अर्कै आएको होला। अनि मैले चाहिँ 4-5 दिन पछाडि चाहिँ भ्लग सुरु गरेँ, किन भनेपछि मेरो मोबाइल बिग्रेको पनि थियो, अनि मलाई सन्चो पनि थिएन, अनि आजभोलि काम पनि एकदमै बढी भइराखेको छ। मैले संसारीसँग पनि बोल्न पाइराखेको छैन, मेसेज रिप्लाई गर्न पाइराखेको छैन, किनभने चाहिँ आजभोलि कामै त्यस्तै छ क्या। बिहानै उठ्यो, सब्जी पुऱ्याउन गयो, फेरि आयो, फेरि घरको काम पनि त्यस्तै हुन्छ, फेरि सब्जी टिप्यो डिमान्डको कहिले बजार लग्ने हुन्छ, कहिले 10 बजे पुऱ्याइदिनु भन्ने हुन्छ, कहिले 11 बजे पुऱ्याइदिनु भन्ने हुन्छ। किनभने चाहिँ यहाँदेखि चाहिँ बजार लग्ने पनि एकदम टाढा छ नि त, 1 घन्टा जति लाग्छ बोकेर लग्ने चाहिँ। अनि अहिले चाहिँ म बारीमा बिन्स हेर्न आएको छु, बिन्स चाहिँ छ कि छैन। बिन्स भन्नाले पनि त्यो लङ बिन्स बोडी चाहिँ मैले अस्ति नै लगाएको थिएँ, नेपालदेखि ल्याएको थिएँ 50 रुपियाँ प्याकेट। अनि मेरो चाहिँ मोबाइल चाहिँ हल्का क्वालिटी एकदम घट्या हो कि म आफै एकदम काली भएको हो, काली चाहिँ काली नै भएको छु म आजभोलि। बोडी त रहेनछ, बोडी हेर्न आएको थिएँ मैले चाहिँ यहाँ। वास्तवमा भन्ने हो भने बोडी चाहिँ एउटा हुने रहेछ, बढीभन्दा बढी सेमी टिप्न गएको भएपछि हुने रहेछ। अनि यहाँ चाहिँ एउटा कद्दु छ, टोम्री कद्दु भन्छ यतातिर चाहिँ, त्यो लगेर जाऊँ कि खै के गरौँ के गरौँ। अनि यहाँ चाहिँ फुलिराखेको छ, अनि यो फुलको चाहिँ पकौडी पनि बन्छ अरे, तर मैले चाहिँ अहिलेसम्म ट्राई गरेको छैन। अनि बिचरा यो चाहिँ हिँड्दाखेरि कुच्चेर होला सायद, यस्तो भइसकेको छ यतातिर चाहिँ। अनि यहाँदेखि चाहिँ माथितिर लडेर गइरहेको छ यो फर्सीको चाहिँ बिरुवा चाहिँ। अनि यहाँनिर चाहिँ एउटा छ फर्सी, तर लगाउँ कि के गरौँ, आज चाहिँ लग्दैन मैले, यहीँ रहिराखोस्। रहेनछ, खालि आएको मात्रै भयो यहाँ चाहिँ। मैले चाहिँ वास्तवमा भन्ने भने त्यो बोडी हेर्न आएको थिएँ, बोडी चाहिँ रहेनछ, भएकै रहेछ, खाने हुन्छ कि हुन्न थाहै छैन। अनि माथि पहाडमा चाहिँ बादल लागिरहेको छ। अनि यहाँ चाहिँ खुर्सानी छ एक लाइनमा ऊ पारीसम्म छ। अनि खुर्सानी पनि फल्न सुरु भइसकेको छ। अनि छिप्पिन चाहिँ छिप्पेको छैन। यो चाहिँ निलुको खुर्सानीको बीज हो, तर यो चाहिँ एकदम पिरो छ भन्ने सुनेको छु, त्यही भएर चाहिँ म लग्छु, यसलाई चाहिँ टिप्छु मैले। खस्यो। यो चाहिँ एकदमै पछाडि लगाएको खुर्सानी हो, तर भइसकेको रहेछ। अनि कोही चाहिँ कौलो छ, यो चाहिँ हल्का छिप्पेको रहेछ। छिप्पिन त छिप्पेको छैन, दुई चारवटा लग्छु अहिलेलाई चाहिँ, बाबाले पनि खान खोज्नुहुन्छ। अनि यति भयो चाहिँ भइहाल्छ। अनि पारी गएर चाहिँ हेर्छु ऊ फलेको छ कि नै बिन्स। कुकुर एकदमै भुकिराखेको छ। इस, गुना, कति ठुलो गुना। कुकुर एकदमै भुकिराखेको थियो। अनि म चाहिँ डगुरे डगुरे हेर्न आएको, यहाँ हिलो पनि छ। अनि कति ठुलो गुना बसेको रहेछ। भाग्यो सालेको त। कहाँ गयो? हाम्रो खेतको छेउमा चाहिँ आरुको रुख छ, अनि यसमा चाहिँ यति ठुलो गुना बसेको, अनि त्यही भएर चाहिँ भुकिराखेको छ नि। आरु चाहिँ पाक्नै लागिसकेको छ। अनि म चाहिँ अलिकति माथितिर पनि आँखा लगाउँछु, अनि यसलाई चाहिँ म एउटा चाख्छु। पानी चरेछ कुछ नै। यस्तो भएको छ आरु चाहिँ। यसरी चाहिँ कपालमा झुसले फाल्छु मैले, अनि चाख्छु। तर यस्तो रुगा लागेको बेलामा, बिरामी भएको बेला खान त नहुने है। त्यो गुना यतैतिर बसिरहेको छ। टमाटर त खाइँदैन त्यसले। म चाहिँ यसलाई चाख्छु।
पाकिसकेको छ। अस्ति भर्खरसम्म पाकेको थिएन, अहिले पाकिसकेको छ। अहिले चाहिँ यता उता मैले आँखा लगाएँ, गुना देख्न त देखिनँ, र यतातिर चाहिँ गुनाले एकदम सताउँछ, जङ्गल जनावरहरूले चाहिँ एकदमै आतङ्कै मचाउँछ। कतै टमाटर फेरि खाइदिएला भन्ने डर, अस्ति बिचरा निसारको चाहिँ सिमला खाइदिएको थियो। अनि अहिले चाहिँ फेरि पानी पऱ्यो, पानी परेपछि चाहिँ कपडा उठाउनु छ, म चाहिँ छिटो छिटो घर जान्छु। अनि यहाँ चाहिँ कुकुर पाल्ने अनिवार्य छ क्या, मान्छेले नथाहा पाएको कुरा चाहिँ बिचरा कुकुरहरूले थाहा पाउँछन्, तिनीहरूले भुकेर चाहिँ यताउता हेर्ने सावधान गराउँछन्। कुकुर चाहिँ भुकिराखेको थियो, त्यही भएर म चाहिँ हेर्न आएको, ठ्याक्कै नभन्ने गुना आएको रहेछ। अनि अरू त होइन, टमाटर खाइदिएला भन्ने डर छ। टमाटर अरू त खाइराखोस् केही छैन, तर टमाटरहरू चाहिँ खाइदियो भने चाहिँ एकदमै घाटा लगाइदिन्छ, किनभने एउटा दुइटा टिपेर खाए त के हुन्थ्यो, त्यसले खान लाग्यो भने चाहिँ पुरै भाँचेर नोक्सानै गरिदिन्छ। अहिले चाहिँ बर्खा त भइगयो, फेरि पनि पानी पर्न लागिसक्यो। मम्मी त्यहाँ अर्को रुखमा कत्रो गुना बसेको, अँ यति ठुलो। ऐ त दुल्ले मात्रै काम गर्छस् नि, शेर दादाले गुना भगाएर आयो। शेरू शेरू शेरूले चाहिँ गुना ढपाएर आयो। यसो फुलले बिचरा, ए बिचरा यस्तो पुरै कहाँ बाहर छ, कुरै कुरो लगाएर आएको छ। शेरूले आज गुड काम गर्यो, गुड बाई गुड बाई। शेरू भित्र गइसक्यो। यो ज्याकी पनि एले त्यसले पनि ढपाउन गएको छ अरे, तिम्रो दुई भाइले मिलेर ढपाउन गएको गुनालाई। Good bye good bye. अनि मैले चाहिँ बिन्स टिप्ने भनेको थिएँ, ठ्याक्कै चाहिँ निसाले यो चाहिँ नेपालको सेमी यहाँ लिएर राखिदिएको रहेछन्। धेरै धेरै धन्यवाद, मलाई चाहिँ यो एकदमै मनपर्छ नेपालको सेमी चाहिँ। यो चाहिँ हामीसँग छैन, यो साल गयो भने चाहिँ लिएर आउँछु। यिनी चाहिँ भुइँमै फाल्दैछिन्, यसलाई चाहिँ पखालेर केलाउँछु मैले। अनि यहाँ चाहिँ पहाडको लोकल आलु छ, अनि हेर्नु न यति ठुलो ठुलो फलेको छ यो साल चाहिँ। अनि एक छाक चाहिँ टन्नै छ, यो एक छाकभन्दा पनि बढी छ यहाँ चाहिँ। अनि यतातिर छ टन्नै खुर्सानी घरको। अनि यो चाहिँ बोडी, बोडी चाहिँ चाउरी परिसकेको रहेछ। अनि यो चाहिँ अस्ति नै खनेको आलु हो, आज चाहिँ मैले यही आलु पकाउँछु। अनि यहाँ छ यी यति ठुल्ठुलो खुर्सानी, यसलाई पनि म मिक्स गरिदिन्छु। यो चाहिँ सिमला बिग्रेर चाहिँ भएको हो। अनि यो साल चाहिँ मैले यहाँनिर चाहिँ हजारी फुल लगाएको थिएँ, अनि आफ्नो भएन। आफ्नो नभइसके पछाडि मैले तलदेखि निलु र माइली आन्टी घरदेखि दुई चार बोट पनि लिएर लगाइदिएँ। त्यसलाई पनि हेर्नु न रोग लागेर चाहिँ यस्तो भइसक्यो। अनि यहाँ त्यस पछाडि फेरि मैले अर्को बिउ हालेँ, त्यो पनि हेर्नु न यस्तो रोग लागिसकेको छ। अनि यो चाहिँ सुपारी फुल चाहिँ अन्टीले दिनुभएको थियो, अनि यहाँ दुईवटा तिनवटा बढ्दै बढेको छैन सुपारी फुल चाहिँ, खै किन। अनि यहाँ चाहिँ एउटा चाहिँ फेरि हेर्नु कु सिजनमा चाहिँ फुलिराखेको छ यो फुल चाहिँ, किन फुलेको होला एउटा यो कु सिजनमा। अनि अहिले चाहिँ सिमसिम पानी परिरहेको छ। यतातिर चाहिँ बाटो चाहिँ यस्तै झारी झारी छ, अनि सर्पहरू लुक्ला भन्ने पनि डर हुन्छ कि यस्तो बाटोमा हिँड्ने बेलामा चाहिँ। अनि यो चाहिँ निसारको खेततिर बिचरा जहिले पनि पानी गएकै हुन्छ। अस्ति डग डग भएको थियो पानी गएर। अनि ए हेर्नु न यहाँ हिलामा खुट्टा काटिदिएको, छ्या यस्तै हुन्छ क्या यतातिर चाहिँ गाउँघरतिर। अनि यो चाहिँ निसारको काँक्रा हो, यिनीहरू चाहिँ पहिल्यैदेखि बेचे, हल्का निख्रेको जस्तो भइसकेको छ। छ्या पानी पऱ्यो, फेरि पानी पऱ्यो। म चाहिँ पानी भर्न लागेको चाहिँ यस्तो छ। यहाँ चाहिँ निसारको खुर्सानी पनि छ। खुर्सानी चाहिँ यस्तो राम्रो हेर्दै खाम खाम लाग्ने भइसकेको छ यिनीहरूको। अहिले चाहिँ दिउँसोको 5 बज्न लागिसकेको छ। अनि म चाहिँ अघि पानी भर्न गएको थिएँ। पानी भर्न गएर चाहिँ एकदमै ठुलो पानी आयो अनि मैले चाहिँ मोबाइल भिजाउँछ भनेर चाहिँ भिडियो बन्द गरेको थिएँ। अनि अहिले चाहिँ म पानी भरेर चाहिँ सिमला टिप्न जाँदैछु। अनि यता त्यो चाहिँ पानी झमाझम परिराखेको छ। अनि एकछिन आराम गरेको, आज चाहिँ आराम गर्ने टाइम थियो, टाइम मिल्यो, किन भनेपछि भोलिको डिमान्ड चाहिँ छैन भनौँ, 2 करेट मात्रै टमाटर छ, धेरै सब्जी टिप्ने छैन। अनि त्यही भएर चाहिँ एकछिन आराम गरेको, यति मिठो लाग्यो निद्रा, यति मिठो लाग्यो, उठ्न मनै लागेको छैन थियो। फेरि के गर्ने, फेरि घरको काम पनि गर्नै पऱ्यो, अझै भाँडा माझ्ने छ। अनि म चाहिँ अहिले सिमला टिप्न जाँदैछु। एकदमै खोकी लागेको छ। अनि पारी पहाडमा हेर्नु न, झमाझम पानी परेको छ। अनि यहाँ चाहिँ तल चाहिँ, यहाँ तल चाहिँ त्यो पहेँलो पहेँलो चाहिँ निसाहरूले करेट बसालेको छन्, टमाटर टिप्ने करेट बसालेको छन्। एक करेट टमाटर पनि टिपिसकेको छन् यिनीहरूले चाहिँ। अनि यता पनि पुरै पानी परेको छ आज चाहिँ। यहाँ चाहिँ मेरो एक लाइन टमाटर छ। अनि टमाटरको साइड साइडमा चाहिँ यो निङ्गाला र यो झ्याङटाले चाहिँ बुनेर चाहिँ यसरी टमाटरले अटाएको हुन्छ। अनि त्यस पछाडि चाहिँ यसमा चाहिँ साइड साइडमा चाहिँ कति असारको लास्टतिर चाहिँ हामीले छेमी भन्छ यतातिर, हामी चाहिँ दाल सेमीको दाल लगाएको हुन्छौँ। अनि हेर्नु न, यति ठुलो भएर पनि लड्न लागिसक्यो। अनि त्यही भएर चाहिँ यतातिर चाहिँ दुईवटा फसल हुन्छ। सेमी पनि एकदमै राम्रो भएको छ, टमाटर पनि जे होस् ठिक ठिकै भएको छ, तर रोग लाग्ने सम्भावना चाहिँ अब धेरै छ। किन भनेपछि साउनको 15 या 20 गयो भने चाहिँ रोग लाग्न सुरु भइहाल्छ। अनि घाँस चाहिँ ठ्याक्कै मसँग बराबर भएको छ यहाँ। अनि पारीको पखेरामा पनि हल्का हरियो देखिएको छ। अनि यहाँ पनि चाहिँ मैले फुलकोपी र बनकोपी लगाएको थिएँ, फुलकोपी चाहिँ खाएर सिद्धिसक्यो। अनि यहाँ चाहिँ मम्मीले पछाडि चाहिँ उसको जरा जरामा चाहिँ बाख्राको मल हालिदिनु भएको थियो। अनि बनकोपी चाहिँ अझसम्म टन्नै छ, फुलकोपी चाहिँ खाएर सिद्धिएको, किनभने फुलकोपी चाहिँ छिटो भयो। अनि बनकोपी पनि खाइराखेको छौँ एउटा दुइटा, तर खास अझै चाहिँ खाने भएको छैन, कोही कोही मात्रै भएको छ। एक दिन चाउमिन लिएर पकाएर खानु पर्ला भन्ने चाहिँ मलाई लागिराखेको छ। अनि यहाँ चाहिँ हेर्नु कति क्युट देखेको छ यो चाहिँ, यो पनि भइसकेको छ। म छाम चाहिँ टाइट छ कि छैन, ओ my God tight भइसकेको छ यो पनि। एक छाक चाहिँ हुन्न, यो अलि सानो छ, यो पनि टाइट छ। यो वाला खेतमा चाहिँ मैले सिमला टिप्न आएको थिएँ। यो वाला खेतमा चाहिँ मैले माथिदेखि हेरेर चाहिँ एउटा पनि सिमला देखेन, किनभनेपछि एकदमै बिग्रेको छ यो वाला खेतमा चाहिँ। अनि अब अझै टाइम लाग्छ होला यहाँ चाहिँ हुने चाहिँ अझै। अनि यसमा चाहिँ बाबाले बिन्स लगाइदिएर, यानि कि सेमीको दाल लगाइदिएर चाहिँ ठेङ्रा लगाइदिइसक्नु भइसकेको छ। अनि यो जाने बाटो चाहिँ यस्तो छ, मलाई चाहिँ अल्छी लाग्यो, एउटा पनि देखेको छैन, के गर्नु जाने खालि भिज्नलाई मात्रै। अनि त्यही भएर चाहिँ म चाहिँ फर्के बरै, सिमला त एक पनि रहेनछ नि।
यसरी छाँटा पकाउँदाखेरि चाहिँ मोबाइल भिज्छ, अनि त्यही भएर चाहिँ मैले चाहिँ मोबाइल बचाउनको लागि चाहिँ यस्तो गराएको छु छाँटालाई चाहिँ। अनि आफूले यति धेरै मिहिनेत गरेर लगाएको चिजहरू चाहिँ त्यसले फल नदिँदाखेरि चाहिँ एकदमै मन दुख्छ। अनि यसपालि चाहिँ सिमला र काँक्रामा चाहिँ मैले बारम्बार भनेको छु, सिमला र काँक्रा चाहिँ खास भनेको जस्तो राम्रो भएको छैन। बिचरा टमाटर चाहिँ ठिकै छ भनौँ, किनभने टमाटर चाहिँ हाम्रो सधैँ यस्तै नै हुन्छ। अब योभन्दा धेरै पनि उम्मिद पनि म राख्दैन, किनभने सधैँ नै त्यस्तै हुन्छ टमाटर चाहिँ। तर सिमला र काँक्राले चाहिँ एकदमै धोका दियो यो साल चाहिँ, ठिकै छ त्यही पनि। अनि बाहिरदेखि हेर्ने बेलामा चाहिँ, अनि मेरो भिडियोहरू हेर्ने बेलामा अथवा कसैलाई हेर्ने बेलामा चाहिँ टन्नै पैसा कमायो खेतीबाट भन्ने हुन्छ, तर भने वास्तवमा भन्ने हो भने दुःख सम्झिँदाखेरि चाहिँ पैसा त केही पनि होइन, पैसा एकदमै थोरै हुन्छ। त्यही हो, खाने चाहिँ प्रशस्त तरकारी हुन्छ, के खाम भन्ने चाहिँ हुन्न, किन भन्नाले अब किनेर खाने चाहिँ हुन्न, तर प्रशस्तै तरकारी चाहिँ हुन्छ, त्यही मात्रै हो। नत्र भने चाहिँ पैसा चाहिँ दुःख अनुसार चाहिँ छैन नै भन्छु म। अनि यहाँ चाहिँ यो घाँस चाहिँ मैले अघि पनि भने आफूभन्दा अग्लो अग्लो भएको छ। अनि
यो वाला खेतमा चाहिँ अलिअलि छ सिमला, तर 10 किलो चाहिँ पुग्दैन होला। अनि अन्त हेर्न जान्छु फेरि। अनि
अहिले चाहिँ पानी परिरहेको छ, अब चाहिँ भिज्ने हुन्छ होला।
अब छाता ओरिओरी चाहिँ सब्जी टिप्ने चाहिँ हुन्न, किन भनेपछि छाता पनि साइड लगाइदिनुपर्छ, मोबाइल पनि साइड लगाइदिनुपर्छ। पानी नपरेको जस्तो भइरहेको भएको भए अलिअलि भिडियो गरेर पनि टिप्ने चाहिँ हुन्थ्यो होला, तर चाहिँ पानी परिरहेको छ। पानी पर्ने बेलामा चाहिँ मोबाइल भिज्छ, यसो छाता नओर्ने हो भने चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ भिडियोलाई यहीँ इन्ड गर्छु। टिपेको चाहिँ मैले भिडियो बनाएन, अझै सब्जी चाहिँ धेरै टिप्ने छ, बिन्स पनि टिप्ने रे, किनभने चाहिँ उनको चाहिँ पुग्दैन अरे, त्यही भएर चाहिँ मैले चाहिँ थपिदिनुपर्छ। अनि टमाटर टिप्न जान्छ, सिमला चाहिँ यो खेतमा चाहिँ 10 किलो हुन्न होला, अन्ट अन्ट पनि हेर्न जानुपर्ने छ। अनि मोबाइल चाहिँ भिज्छ भनेर चाहिँ म चाहिँ भिडियोलाई यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई राम्रै लाग्यो होला भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै म नम्रता खड्की बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।